सर्वप्रथम त तपाईँहरूले यो जनताको निम्ति यहाँको हामी उम्मेदवारहरूले जुन आफ्नो माग मुद्दा र एजेन्डा र रसुवाको समृद्धिको निम्ति चाहिँ के कस्तो खाकाहरू कोरेको छ, यो विषयमा चाहिँ जनताको माझमा चाहिँ अलिक प्रभावकारी ढङ्गले चाहिँ पुर्याउने एउटा माध्यम सृजना गरिदिनु भयो। त्यसको निम्ति चाहिँ म रेडियो लाङटाङलाई हृदयदेखि नै आभार प्रकट गर्दछु र विश्व रेडियो दिवसको शुभकामना र विशेष गरी 12औँ लाङटाङ एफएमको चाहिँ 12औँ स्थापना दिवसको पनि सम्पूर्ण रसुवावासी र यो एफएम सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। निर्वाचन नजिक छ, निर्वाचन नजिक भएर सबैजना निर्वाचनमा होमिसकेको अवस्था छ। यसमा चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनको पनि खाकाहरू छन्, हाम्रो पनि भिजनहरू छन्। हामीले निर्वाचन पश्चात चाहिँ रसुवालाई कस्तो खालको चाहिँ विकास दिने, निकास कस्तो खालको दिने, यहाँको जनतालाई चाहिँ सुख शान्ति र समृद्धि कसरी दिने भन्ने हाम्रो खाकाहरू छन्। तर त्यो सँगसँगै मैले चाहिँ अलिकति मङ्गोल नेसनल अर्गनाइजेसनको पृष्ठभूमिलाई चाहिँ थोरै जोड्न चाहन्छु। अब जस्तै एमएनओ स्थापना किन भएको थियो र के का लागि भएको थियो भन्दाखेरि चाहिँ हिजोको दिनमा पञ्चायती व्यवस्थामा जति बेला चाहिँ वाक स्वतन्त्रता थिएन, जनतामा समानता, स्वतन्त्रता र भ्रातृत्व भन्ने अनुभूति जुन पाएको थिएन, त्यो स्वतन्त्रताको निम्ति गोपाल गुरुङज्यूले चाहिँ आफ्नो जीवनभर अनगिन्ती सङ्घर्षहरू गरेर चाहिँ नेपालमा अहिले लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयता चाहिँ स्थापना भएको छ। त्यो लोकतन्त्र वास्तवमा के को निम्ति र के का लागि थियो भन्दाखेरि चाहिँ वास्तवमा यो लोकतन्त्र भनेको बृहत् नेपाली नागरिकहरूको निम्ति थियो, जसले बिहान एक खाए पनि बेलुका के खाउँ भन्ने जुन एउटा अभावको जिन्दगी बाँचिराख्नु भएको थियो नेपाली नागरिकहरू, बृहत् नेपाली नागरिकहरू, उहाँहरूको निम्ति चाहिँ यो चाहिँ एउटा कोसे ढुङ्गालाई पार गर्नु जस्तै थियो। त्यो भएको कारणले गर्दा वास्तवमा चाहिँ अहिले हामीले विभिन्न माग मुद्दा र एजेन्डाहरू, भिजनको र विकासको कुराहरू गरिराख्दाखेरि हामीले चाहिँ खासमा के कुरा भुल्नु हुँदैन भन्दा लोकतन्त्र आखिरमा के हो त भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। लोकतन्त्र भनेको खास वास्तवमा भन्ने हो भने जनताको निम्ति जनताले जनताद्वारा र जनताले गर्ने शासन हो। त्यो भएको कारणले यो लोकतन्त्रको चाहिँ अहिले नेपालमा चाहिँ स्थापना चाहिँ भयो, घोषणा चाहिँ भएको छ, तर वास्तवमा नेपालमा खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्षता र खाँटी प्रान्तीयताको चाहिँ अभ्यास चाहिँ भएको छैन। त्यो भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनावी एजेन्डा अथवा पहिलो माग पनि अथवा हाम्रो मुद्दा अथवा एजेन्डा चाहिँ के पनि हो भन्दाखेरि अहिलेसम्म हामीले जति नै विकासका योजनाहरूका र समृद्धिका कुराहरू गरे पनि हामीले यदि जनस्तरमा चाहिँ चेतनाको विकास गर्न सकेनौँ भने त्यो कुनै पनि विकासहरूले चाहिँ सार्थकता पाउँदैन। त्यो भएको कारणले गर्दा हामीले यसपालिको निर्वाचनलाई चाहिँ कुन तरिकाले अगाडि बढाएका छौँ भन्दाखेरि चाहिँ हामीले जनतामा चाहिँ एक किसिमको यस्तो राजनीतिक चेतना आउनु पर्यो। त्यो राजनीतिक चेतनाले चाहिँ तपाईँको सही नेतृत्व चाहिँ चयन गर्न सक्ने चाहिँ उमा त्यो चेतना, त्यो ज्ञान आइसकेपछि चाहिँ जनताले पनि सही नेतृत्व चयन गर्छ। त्यो सही नेतृत्व चयन गरिसकेपछि उसले जनताको निम्ति कसरी काम गर्नुपर्छ भन्ने त ऊ आफैमा पनि त्यो ज्ञान प्राप्त भइहाल्छ, होइन? त्यो भएको कारणले गर्दा हाम्रो यसपालिको पहिलो उद्देश्य भनौँ नै के हो भन्दाखेरि यसपालि रसुवाली जनतामा चाहिँ एक किसिमको चेतनाको बीजारोपण गराउनु चाहिँ हाम्रो प्रमुख प्रमुख उद्देश्य हो। र त्यो सँगसँगै चाहिँ अब चेतना चाहिँ पहिलो स्तरमा भयो। त्यो सँगसँगै चाहिँ हाम्रो रसुवाको निम्ति एमएनओले जितेर गयो भने मैले आफ्नै व्यक्तिगत प्रतिबद्धताहरू पनि गरेको छ। सङ्गठनको आफ्नै राष्ट्र स्तरको चाहिँ घोषणापत्रमा चाहिँ भिजन र मिसनहरू पनि छन्। र मैले चाहिँ विशेष गरी रसुवा जिल्लालाई चाहिँ पाँचवटा आधारहरू चाहिँ मैले चाहिँ तयार गरेको छु। मेरो आफ्नो यसपालि रसुवा जिल्लामा सबैभन्दा कान्छो उम्मेदवार, जेन्जी उमेर समूहको उम्मेदवार पनि भएको कारणले गर्दाखेरि पनि मेरो अहिलेसम्म रसुवा जिल्लामा 8 वर्षको राजनैतिक अनुभव र मैले रसुवा जिल्लाको कुना कन्दरा, दोक्लाङको तपाईँको डरलाग्दो कहाली लाग्दो सडकदेखि ल्याएर गात्लाङ गोल्जुङको अभावग्रस्त जिन्दगीदेखि ल्याएर मैले मेरै आफ्नो गाउँठाउँमा चाहिँ अन्यायपूर्ण जुन वातावरणमा बाँच्नु परेको रसुवाली जनताहरूको चाहिँ सबै कुरा चाहिँ निहाल्दाखेरि चाहिँ मैले रसुवालीहरूमा चाहिँ अथवा रसुवाली जनतालाई चाहिँ रसुवालाई समृद्ध बनाउने चाहिँ 10वटा आधारहरू, 10 वर्ष योजना छ। अब 5 वर्षमा चाहिँ लगभग लगभग मैले चाहिँ केही गर्न सक्छु जस्तो लाग्दैन, होइन? यो 5 वर्षमा त सुरुमा बेस मात्र तयार हुने हो, हरेक कुराको फाउन्डेसन मात्र हुने हो। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ 10 वर्षभित्र रसुवालाई दिगो, समावेशी र आत्मनिर्भर जिल्लामा रूपान्तरण गर्नेछौँ है। जस्तै यसमा चाहिँ पाँचवटा हाम्रो चाहिँ मेन आधारहरू हामीले छानेका छौँ। जस्तै पूर्वाधार र यातायातको क्रान्ति भनेर चाहिँ पहिलो आधार छ, जसमा चाहिँ रसुवागढी त्रिशुली काठमाडौँ मार्ग स्तर उन्नति गरी यात्रा समयलाई चाहिँ 50 प्रतिशतले चाहिँ घटाउने भन्ने हाम्रो प्रमुख उद्देश्य छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिरो र बाढी जोखिम क्षेत्रको वैज्ञानिक अध्ययन गरेर दीर्घकालीन समाधान दिनुपर्ने हुन्छ। र प्रत्येक गाउँमा, अब तपाईँको अहिले गाउँठाउँमा हरेक ठाउँमा सडक त पुगेको छ यो प्रान्तीयता व्यवस्थाले गर्दाखेरि, यो व्यवस्थाले गर्दा गाउँठाउँ हरेक ठाउँमा सडक त पुग्यो, तर त्यो सडक चाहिँ तपाईँको बर्खायाममा 6 महिना चल्ने, 6 महिना चाहिँ बन्नमै त्यो समय खेर जान्छ। त्यो भएको कारणले गर्दा यदि हामीलाई यसपालि जनताले अनुमोदन गरेको खण्डमा हामी प्रत्येक गाउँसम्म सर्वमौसमी सडक पुर्याउनेछौँ, हैन। र यसै गरी रसुवागढी नाकालाई व्यवस्थित ड्राइपोर्ट बनाउने र गोदाम र पार्किङ सहितको आधुनिक व्यापारिक नाकालाई चाहिँ व्यापारिक नाकाको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ अघि बढाउने भन्ने हाम्रो योजना छ। र यसै गरी 2 नम्बरमा चाहिँ हामीले पर्यटन र पर्यटनमा आधारित आर्थिक समृद्धि समावेश गरेका छौँ, जसमा चाहिँ गोसाइकुण्ड लाङटाङ इन्टरनेसनल टुरिज्म हबको रूपमा चाहिँ विकास गर्नेछौँ। किनकि यो लाङटाङ भनेको नेपाल आफैमा पनि तेस्रो ट्रेकिङ हब भएको कारणले यसलाई अलि अझै पनि हामीले अलि अर्कै पृथक तरिकाले तामाङ कल्चरहरूसँग जोडेर चाहिँ अगाडि बढाउन सकियो भने यसलाई लाङटाङ गोसाइकुण्ड इन्टरनेसनल टुरिज्म हबको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ। र यसै गरी नेपालमा हामीले पहिलो विकासको आधार भने पर्यटन पनि हो, होइन। जस्तै हाम्रो छिमेकी देश चीनमा हेऱ्यो भने 139 करोड जनसङ्ख्या छ। अब दक्षिणतिर फर्कियो भने भारत आफैमा 140 करोड जनसङ्ख्या छ। हामीले धेरै चाहिँदैन, चीन र भारतबाट मात्रै वार्षिक रूपमा चाहिँ 2 देखि 3 करोड मात्र जनसङ्ख्या टुरिस्टहरूलाई नेपालमा भित्राउने हो भने हामीले समृद्धि त्यताबाट पनि ल्याउन सक्छौँ। त्यसको निम्ति चाहिँ हामीले गाइडहरू तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चिनिया र अन्तर्राष्ट्रिय पर्यटक लक्षित बहुभाषिक गाइडहरूको तालिम पनि दिनेछौँ, होइन। र यसै गरी गोसाइकुण्ड धार्मिक सर्किटलाई सुरक्षित र व्यवस्थित तीर्थमार्ग तथा हाइकिङ डेस्टिनेसन बनाउनेछौँ। र यसै गरी हाम्रो अर्को एउटा गुरु योजना चाहिँ के छ भन्दाखेरि होमस्टे 500 कार्यक्रम भन्ने छ, होइन, जसमा चाहिँ रसुवा जिल्लाको चाहिँ पर्यटन को सम्भावना भएको क्षेत्रहरू जस्तै धुन्चे, गोसाइकुण्ड, लाङटाङ र यसै गरी आएर उत्तरगयामा र यसै गरी लार्च्याङटारहरूमा, नौकुण्डको लार्च्याङटार जस्तो क्षेत्रहरूमा चाहिँ हामीले होमस्टे 500 कार्यक्रम गर्ने योजना गरेका छौँ, जस अन्तर्गत चाहिँ राज्यबाट चाहिँ सहुलियतपूर्ण अथवा विभिन्न कसरी हुन्छ प्रोत्साहन गरेर रसुवा जिल्लामा चाहिँ अबको 10 वर्षभित्र चाहिँ 500वटा होमस्टे चाहिँ इस्टाब्लिस गर्न सकियो भने लगभग लगभग त्यसले 2 देखि 3 हजार रसुवालीलाई चाहिँ रोजगारी पनि दिनेछ, होइन। त्यसको लागि चाहिँ विशेष हामीले चाहिँ 500 होमस्टे कार्यक्रममा चाहिँ महिला र एकल महिला, विशेष गरी एकल महिला र विशेष गरी महिलाहरूलाई चाहिँ प्रोत्साहन दिने हाम्रो कार्यक्रम छ। अनि हाम्रो अर्को भनेको नेपाललाई चाहिँ रसुवालाई विशेष गरी नेपालको ट्रेकिङ राजधानीको रूपमा चाहिँ इस्टाब्लिस गर्ने, जस्तै धुन्चे छ हामीसँग, अघि हाम्रो पूर्ववक्ता आदरणीय दाइले पनि भन्नुभयो, जस्तै हामीसँग चाहिँ रक क्लाइम्बिङको कुराहरू छ, होइन, स्काई वाकिङको कुराहरू, त्यो कुराहरू हामीले चाहिँ विकास गरेर उत्तरगयाको भाङ्गे झरनाहरूमा त्यो कुराहरू पनि गर्न सक्छौँ। र यसै गरी 3 नम्बरमा छ कृषि तथा पशुपालनको निम्ति चाहिँ हामीले चाहिँ जस्तै आलु, फापर, अर्ग्यानिक तरकारी र क्यास क्रप्सका लगायत हाई भ्यालु एग्रिकल्चर जोन चाहिँ इस्टाब्लिस गर्न सक्छौँ। अनि 500वटा ग्रिन हाउस, जसमा चाहिँ सर्वमौसमी हामीले तरकारीहरू, होइन, उत्पादनहरू गर्न सक्छौँ। भेडा, च्याङ्रा लगायत याकहरूको चाहिँ ऊन उद्योग स्थापना गरेर रसुवादेखि काठमाडौँसम्म दैनिक चाहिँ कृषि सप्लाई चेन इस्टाब्लिस गर्नुपर्ने हुन्छ। रसुवामा उत्पादन त हुन्छ, बजार अथवा मार्केट त छैन। त्यो मार्केटलाई चाहिँ मार्केटसँग जोड्नको लागि चाहिँ एभ्री डे चाहिँ हामीले चाहिँ हरेक दिन रसुवाबाट चाहिँ सप्लाई चेन चाहिँ इस्टाब्लिस गर्न सक्यो भने रसुवाबाट चाहिँ प्रत्येक उत्पादन भएको चिजले चाहिँ मार्केट पनि पाउनेछ, त्यसले उचित मूल्य पनि पाउनेछ र रसुवालीलाई पनि प्रोत्साहन हुनेछ भन्ने हाम्रो त्यो बुझाइ हो। र 4 नम्बरमा छ ऊर्जा र डिजिटल पहुँच, जसमा चाहिँ जलविद्युत स्थानीयहरूमा अनिवार्य सेयरको साझेदारी। यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै ILO 169ले पनि यहाँको इन्डिजिनस पिपलहरूलाई, यहाँको मूलवासीहरूलाई चाहिँ जुन दिनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू चाहिँ दिइरहेको छैन है। यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि दिनुपर्ने हो। मैले अघि नै भनेँ नि त, लोकतन्त्र आएको छ, जनतामा चेतनाको स्तर एकदमै कम छ। अन्तर्राष्ट्रिय कानुन अनुसार ILO 169 अनुसार चाहिँ यहाँको बृहत रसुवालीहरूले पाउनुपर्ने सेवा सुविधा उहाँहरूलाई नै थाहा छैन, नियम कानुनहरूको कमी छ। त्यो भएको कारणले गर्दा उहाँहरूमा चाहिँ नियम कानुन र चेतनाको स्तर वृद्धि गरेर चाहिँ ILO 169 अन्तर्गत यहाँको इन्डिजिनस पिपलहरूले अथवा यहाँको मूलवासीहरूले पाउनुपर्ने अधिकारलाई चाहिँ हामी 100% सुनिश्चितता चाहिँ गर्नेछौँ र प्रत्येक सेयरहरूमा, पुराना अथवा नयाँ अहिले बन्दै गरेको विभिन्न हाइड्रोहरूमा चाहिँ हामीले अनिवार्य चाहिँ सेयरको सहभागिता अथवा पाउनुपर्ने कुराहरूको लागि चाहिँ हामी निरन्तर सङ्घर्ष गर्नेछौँ, होइन। र यसै गरी अर्को हाम्रो कार्यक्रम के छ भन्दाखेरि प्रत्येक घरमा सोलर होम सिस्टम र यसै गरी जिल्लाभर चाहिँ हरेक जिल्लामा चाहिँ 100% 4G र 5G को चाहिँ पहुँच पुर्याउने भन्ने हाम्रो कार्यक्रम छ। र यसै गरी अन्तिममा हाम्रो चाहिँ 5 नम्बरमा चाहिँ शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा भन्ने चाहिँ शीर्षकमा चाहिँ हामीले कार्यक्रम अगाडि बढाउनेछौँ। जस अन्तर्गत चाहिँ जिल्ला अस्पतालहरूको स्तर उन्नति र दुर्गम बस्तीसम्म चाहिँ टेलिमेडिसिन सेवा, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यसलाई अलिकति व्याख्या गर्नुपर्ने हुन्छ। जस्तै रसुवा जिल्लामा त भौगोलिक, जियोग्राफिकली नै हरेक ठाउँबाट चाहिँ बिरामीहरूलाई हस्पिटल लानको लागि एकदमै गाह्रो छ नि त। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अहिले आधुनिक जमानामा हामी यो आधुनिक युगसँग हामी सँगै दौडिन सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ।
त्यो भएको कारणले गर्दा यो दुर्गम बस्तीसम्म टेलिमेडिसिन सेवा भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अब हेलिकप्टर चाहिँ महँगो पर्छ, अहिले त फेरि ड्रोनहरू आएको छ नि त। हामीले चाहिँ जस्तै दुर्गम ठाउँहरूमा ड्रोनको माध्यमबाट चाहिँ औषधिहरू चाहिँ पुर्याउन सकियो भने त्यसले चाहिँ मृत्युदर, अहिलेको जुन डेथ रेट छ रसुवालीहरूको, त्यसलाई चाहिँ कम गरेर र रसुवालीवासीमा चाहिँ एक किसिमको सेवा सुविधा चाहिँ दिन सक्छौँ जस्तो लाग्छ। किनकि अब जस्तै सामान्य औषधि नपाउने कारणले पनि कति रसुवालीहरू मृत्यु भइरहेछ नि त। त्यो भएको कारणले गर्दा यो दुर्गम बस्तीसम्म टेलिमेडिसिन सेवा चाहिँ अति आवश्यक छ। र अरू भनेको चाहिँ लगभग लगभग हामी रसुवा जिल्लाको 27वटै वडाहरूमा चाहिँ स्पोर्ट्स सेन्टर चाहिँ इस्टाब्लिस गर्नेछौँ। अहिलेको टाइममा पढाइ सँगसँगै हामीले खेलकुदलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि 2072 सालमा विस्थापित रसुवालीहरूको निम्ति उचित र सुरक्षित बस्ती व्यवस्थापन गर्ने, पहिरो जोखिम नक्साङ्कन र सुरक्षित बस्ती व्यवस्थापनको अथवा प्रोत्साहनको चाहिँ प्याकेज लिएर आउने। र अर्को भनेको चाहिँ रसुवाको 70 लगभग लगभग अहिले 67% चाहिँ समुदाय चाहिँ पर्सेन्टेज जनसङ्ख्या चाहिँ तामाङ समुदायले ओगटेको छ। हो, 70% तामाङ समुदायहरूको चाहिँ धर्म, संस्कार, संस्कृति, भाषा सम्पूर्ण कुराहरूलाई चाहिँ जोगाउनको निमित्त चाहिँ हामीले रसुवा जिल्लामा चाहिँ राष्ट्रिय स्तरको तामाङ म्युजियम चाहिँ इस्टाब्लिस गर्नेछौँ भन्ने चाहिँ हाम्रो योजनाहरू चाहिँ छ।
म यसै गरी हाम्रो बाहिर कोही उम्मेदवार आउनु भएको छ भने।